उहाँ चाहिँ राइडर होइन, यस्तो बाटोमा स्कुटर घुटुर घुटुर पार्दै हुनुहुन्छ है हाम्रो जिफर गिरी। तान्यो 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 तान्यो, के हो त नि अहिले त्यत्रो रोकेर हो के?
भीम पोखरा गाइजहरू, हामी भीम पोखरामा मकै खाँदैछौँ है। बिहानको 10 बजिरहेछ। यता हुनुहुन्छ हाम्रो सर है, सर्टलेस देखियो क्या। उहाँले चाहिँ अलिक गर्मीको अनुभव गर्नुभएको, उहाँले गर्मीको अनुभव गर्नुभएर सर्टलेस हुनुभएको छ। म चाहिँ मकै खाँदैछु। मकै खाएपछि फेरि अर्को हाम्रो कार्य सुरु हुनेछ, त्यसको लागि प्रतीक्षारत रहनुहोला। धन्यवाद। त्यो चिया र मकै खाएर यसो माथि निस्केका छौँ। हाम्रो जिफर जगल्ठै माथि हुनुहुन्छ, जिफर ग्यान्टे पछाडि छु होइन। हामी चाहिँ अब कहाँ जान लागेको छौँ रे?
जिफर त घन्टाले पढेको स्कुल हेर्नु,
जिफर जगल्ठेले स्कुल पनि पढाएर रहेछ है, मलाई त थाहै थिएन यार, पढेको रहेछ। हेरौँ है कस्तो स्कुल रहेछ।
एसएलसी दिएको स्कुल हो।
ए एसएलसी यहीँ दिएको? ए यहाँ दिएर बेला गएको नि इन्डिया। अच्छा, ल म पढेको स्कुल जाँदैछौँ। ल हेर्नुहोस् है। ल गाइजहरू, हामी चाहिँ मिलन पढ्ने स्कुल जनकल्याण सेकेन्डरी काठीखोला गाउँपालिकामा आएर फर्किने क्रममा रहेका छौँ। उहाँ चाहिँ जानुभएछ, म असिना पसिना हसिना भएको छु होइन। अब यस्तै छ गाउँको प्रकृति, हामी धेरै बस्न पाइएन, एक दिनको मात्रै बसाइ हो, त्यो पनि सकिएर हामी चाहिँ आज खाना खाएर पञ्चकोट जाने तयारीमा छौँ।
है गाइजहरू, हामी चाहिँ यो बाटोमा ट्राभलिङ टु बाग्लुङ पञ्चकोट, घुम्ती घुम्ती रोड। आहा क्या राम्रो बाग्लुङ पञ्चकोट है गाइजहरू।
ए तान्यो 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 गाइजहरू, this is the Panchkot.
है मम्मी भनेको केटी गरेको ए
मलाई भनेको
हजुर
भेटेर जाने होला
भेटिहाल्ने बाग्लुङ चाहिँ यहाँबाट गएर पनि भेटाइदिन्छु।
छैन।
म के छ सानीमा खबर भन्दै गयो नि हुन्छ, गाउँमा त फरक पर्दैन क्या, यस्तै बाटो हो कि उता
ए अँ ए राम्रो भइहाल्छ नि यार। This is the travelling to Baglung Panchkot.
Baglung Panchkot.
यहाँ पानी रहेछ गाइजहरू,
This is a water water water
water sir. This is the Panchkot बाटो, अहिलेसम्म राम्रो छ।
नदेखि पञ्चकोट।
तान्यो तान्यो, ठोकेन त ठोकेन,
तर ठोकिँदो रहन्छ यार त्यत्रो, त्यो उसको पनि ठोकिएन के,
ठोकेन है।
यहाँ ठोकिएन वहाँ ठोकिएन। है घर नि।
पास भएको छ।
ल हेर्नुहोस् गाइजहरू, उहाँ चाहिँ यो बाटोमा होइन, यो आउने यो बाटो हो, यो बाटोमा यस्तो मजाले ए ट्राभलिङ टु बाग्लुङ पञ्चकोट भन्दै होइन गाइजहरू,
उहाँको ड्राइभिङ स्किललाई म एकदम राम्रो,
उच्च सम्मान कोटी कोटीका साथ नमस्कार गर्न चाहेँ।
यस्तो बाटोमा चलाउन सक्नु जो कोहीको आँट हुँदैन, आँट भए पनि चलाउने गाँठ।
गाँठ हुँदैन यसको।
अरे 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 बाफ्रे, अरे बाफ्रे, अरे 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 धामी कामे जस्तो काम्दै हिँड्नु।
अरे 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 अरे
अरे तान्यो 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 है, तान्यो तान्यो, सकेसम्म खिचेको र नसक्यो भने
अरे rider travelling to Baglung Panchkot. मोबाइल नछोड होइन।
मोबाइललाई चाहिँ नछोड, बरु मान्छे खस्यो नि मोबाइल, मान्छे खस्यो नि मोबाइल नखस्छ अरे। ल हेर्नु गाइजहरू, मान्छेलाई झार्ने कसरी भन्दा लडाउन लडाउन खोजेपछि मान्छे त्यसै झर्छन् होइन। झर्न मैले लडाउन चाहिँ खोजेँ होइन, अब खुट्टाले भ्याउ
हेर्नुहोस् गाइजहरू, यहाँ जिफर घन्टे ए गाइजहरू पुरा गुटुङ टुङ कुदिरहन् घन्टे। यादगार जिन्दगी ट्राभलिङ टु पञ्चकोट। गाइजहरू है गाइजहरू, ल गाइजहरू, ए हाम्रो जी फोर डबल जी स्क्वायर हामी गाइजहरू मिलेर पञ्चकोट ट्राभलिङ टु हुँदैछ गाइजहरू।
बाटो हो कि जङ्गल हो यो बाटो हो।
ल है त गाइजहरू, झ्याक्ने धेरै झ्याक्ने झ्याक्ने तानो तान्यो झ्याक्ने तान्यो।
स्क्वायर भएर तानेको हुनसक्छ है गाइजहरू। गाइजहरू सुनिराखौँ बुझिराखौँ है गाइजहरू।
हेर्नु यस्तो बाटोमा चलाउनु परेको छ। बाबा, यो जङ्गल हो कि बाटो हो यो? अरे अरे अरे
बाटो सोचे बाटो हुन्छ, जङ्गल सोचे जङ्गल, त्यसैमा नि एक दुईवटी भए भने मङ्गल।
अरे वाह क्या बात। हजुरको गीत फुरेको हुँदाले, जिफर जगल्टेलाई गीत फुरेको हुँदाले
जिफर गान्टेले स्कुटर कुदाइरहेका छन्।
कुदाइरहेको, हातमा फोरा उठ्ने गरी कुदाइरहेछ।
धन्यवाद। यति राख्नु।
बाटो देखियो नि,
हेर्नुहोस् गाइजहरू, खै बाटो देखियो होला नि।
देख्नु पऱ्यो क्या। जङ्गल जङ्गल खिच्यो भने फेरि त्यहाँ खिचेको जङ्गल छ, हिँड्न चाहिँ हिँडेछ, फेरि कहाँ हिँडेछ हिँडेछ।
ए जङ्गल जङ्गल हिँडेको नि भाइ, होइन ओह्रालो आसी भन्दा हुँदो रहेछ। अहिले पतिर त्यहाँ पन्चकोट पुग्यो भने त त्यहाँ त ओह्रालो खै बाटो।
हामीले
यो बाटो त राम्रो हो नि साह्रो।
बाइकै हिँडिरहेको नि
यहाँ त अनि यो बाइक रेसमा धेरै फरक भयो। अनि स्कुटर त ल्याएर त बाइक ल्याएर नल्याएर नि त।
हो र। सर्वहाराहरू हो त्यो बाटोमा चलाउने हो, सरर पानी घट्टामा पञ्चकोट जान लागि गाह्रो हो, कार रोकिन्थ्यौ स्कुटरको सट्टामा। होइन
ल गाइजहरू होइन, फाइनल्ली यहाँ स्कुटर बिग्रेर होइन गाइजहरू, के भनौँ, स्कुटर बिग्रेर तनाव छ यहाँ जिन्दगी।
के आयो म त यार ओह्रालो भयो नि।
ल हेर्नुहोस् गाइजहरू, पन्चकोट पन्चकोट भनेर हुक्रुक हुक्रुक परेर पन्चकोट ल्याइदिएको, भरे घन्चकोट भइदियो है।
पञ्चकोटको बाउदेखि स्कुटर स्टार्ट नभएर ब्याट्री।
ए हेलो हेलो गान्डे गान्डे, मलाई कस्तो फिलिङ भइरह अहिले?
मलाई एकदम अविस्मरणीय क्षण फिलिङ भइरहेछ।
पञ्चकोटवाला फिलिङ राम्रो आइरह नि होइन?
पञ्चकोट भन्दा त बवाल बवाल फिलिङ भइरहेछ यार।
ए हो।
फेरि ओह्रालो आयो यार।
ल हेर्नुहोस् गाइजहरू, कति बेला ओह्रालो आउला भनेर कुरेर बसिरहन् मान्छेहरू, जनताहरू।
ल बस बस बस।
ल हामी त बसियो। ल हेर्नुहोस् गाइजहरू, पन्चकोट पन्चकोट भनेर मरेको जिरिगान्टे है, आएर यस्तरी स्कुटर धकेल्नु पर्दाको कस्तो फिलिङ भइरहेछ म सोध्दैछु है गाइजहरू।
म एउटा फिलिङ सोध्छु, यो धकेल्नु पनि एउटा किसिमको चाहिँ कला हो क्या।
ल ल
यो पिचमा धकेल्नु र कच्चीमा धकेल्नुको फरक हुन्छ हेर गाइजहरू।
अँ अँ
कच्चीमा धकेल्दा के हुन्छ भने, कच्चीमा धकेल्दा आन्द्रा भुँडी लादीसहित धकेल्नु पर्ने हुन्छ।
अँ
अब पिचमा धकेल्दा चाहिँ आन्द्रा भुँडीसम्म पुग्दैन, रुद्र घन्टीबाटै धकेल्दा हुन्छ होइन।
ए अँ
दुईवटा धकेल्नुको फरक त्यही हो। अब यहाँभन्दा बढी बोल्यो भने त घाँटीको सास रोकिन्छ, बोल्दिनँ म।
हो देख्नुभयो नि गाइजहरू, त्यही भएर केही कुरालाई नि अति गर्नु, अत्याचार पनि नगर्नु। पन्चकोट पन्चकोट भनेको लास्टमा पञ्चकोटै नहेरिकन पोखरा फर्किने भइयो फाइनल्ली। ल बाग्लुङ पञ्चकोट।
ला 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 फूलों का तारों का सबका कहना है पंचकोट
स्कुटर बिग्रेर धकेल्न पर्छ है।
पड़ता है, मेरा हाथ में फोरा उठ रहा है इसलिए जगल्टे ने चला रहा है। यस्तो छ गाइजहरू, हेर्नुहोस् हातमा फोरा उठ्ने गरी स्कुटर चलाउनु परेको छ होइन। ओह्रालोमा खुट्टा लामो भएपछि यही हो फाइदा, धकेली धकेली भए पनि जगल्टे साहबले चाहिँ ए गाडी छिटो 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 छिटो, गाडीले ट्वाङ गर्नेवाला छ। गाडीले ट्वाङ गरेको अवस्था छ, हर्न पर्दैन। हेलो हेलो गाडी एकैछिन है गाडी, हाम्रो बाइक बिग्रेको अवस्थामा गाडीले फेरि ल्याङ हान्छ गाइजहरू। हामी चाहिँ अब बागलुङ झर्ने तर्खरमा छौँ। कुन ठाउँमा अरे यो हाम्रो के हो? Hello hello baby hello. हेर हामीले चाहिँ बाबुले हेलो हेलो भनेको कारणले हामीले पनि हेलो हेलो भनिदिएका छौँ। हाम्रो बुवाले अब हाम्रो यहाँ धकेल्न पर्ने अवस्था आइसकेको छ गाइजहरू।
अब यहाँ धकेल्न पर्ने अवस्था आइसक्यो गाइजहरू।
अब पर पर अब धकेल्नु पऱ्यो, अब उकालो।
पर्दैन पर्दैन पर्छ।
यतिखेर त गाइजहरू भन्दै मजा भयो त। अब त लाम्बा खुट्टाले नि छोटा खुट्टाले नि भाल्यो भन, जति लामो खुट्टा भयो नि। ल अब झर्न परेन यति बसी यति ल ल ल हेर ऐया ऐया भन्दै यहाँ हाम्रो हातमा फोरा उठिसक्यो होइन। जस हाम्रो
अब
ओ भाग केटा भाग,
पछाडिबाट धकेल बुढो।
पछाडिबाट। ल हेर्नुहोस् गाइजहरू, यसरी धकेल्नु पऱ्यो है पछाडिबाट होइन। ल म एकछिन यो फोन काट्छु, मलाई जगल्टेले मार्छ फेरि।
किन होला
ल गाइजहरू, हामी धकेल्दै धकेल्दै लड्दै पड्दै हामी चाहिँ अब बागलुङ कति टाइम लाग्छ र अब 5-10 मिनट धकेल्नु पर्ने अवस्था छ।
2-5 मिनट
हिजो गएको यो बाटो हो, हिजो 60को स्पिडमा गएको, आज यहाँ 2को स्पिडमा फर्किनु परेको छ। अब यही हाम्रो जगल्टे साहबले धकल्दैछन् अहिलेलाई चाहिँ। म पछाडिबाट एकदम ब्याकफायर हानिरहेको छु,
तिमी ब्याक फायर हान्न पर्फेक्ट हो नि त।
म ब्याकफायर हानिरहेको छु यहाँ टाउकोमा चन्दन लाएर होइन, चन्दनको पावर निकाली निकाली धकेलिरहेको छु।
चन्दन लाएर पावर आएको थियो यार आज।
चन्दन नलायो भए गाह्रो हुने रहेछ है।
चन्दनै
चन्दनको पावर चाहिँ राम्रो हुने रहेछ। ल मैले माने आज बागलुङ पञ्चकोट नै गइयो, सपना पुरा भयो।
बेलुकी गएर भिडियो हेर्नुपर्छ बाग्लुङ पञ्चकोट।
हामी अब यो बागलुङको योबाट
अन्त किन्न जाने र किन्न जाने र
कहाँको अब हामी चाहिँ स्कुटर बनाउने ठाउँमा जाँदैछौँ।
विश्वास आइदिरहेको
स्कुटर हाम्रो चाहिँ मिलन सर पनि हुनुहुन्छ यता। हाम्रो बाघको शालिग, बागलुङको बाघको शालिग छ अरे यहाँ।
उता अगाडि देखिरहेको
ए वहीँ रहेछ। ल गाइजहरू, हामी बाघको शालिगमा आएका छौँ है। यही हो बाघको शालिग। कहाँ जाऊँ, हिँड्दै गर न। यहाँ चाहिँ बाघको शालिग आएको छ गाइजहरू। यहाँ चाहिँ बाघको शालिग छ। बागलुङको प्रहरी दाई पनि उभिनु भएको छ होइन।
दाइले देखिहाल्यो उता हिँड्नुहोस्।
धेरै अब कता कता हिँड्ने अब यो बेला। हेलो गाइजहरू, हामी चाहिँ यसो बागलुङ कालिकामा चाहिँ आरती हेर्न जाने भन्ने कुराले गर्दा हामी चाहिँ यता जान लागिरहेका छौँ।
आरती सकिएको भयो भने गाह्रो नमान्नु होला।
आरती सकियो भने पनि गाह्रो नमान्नु होला। आजको हाम्रो यात्रा भनेको यो बागलुङसम्म मात्रै रह्यो, बागलुङ कालिकासम्म है। अब पञ्चकोट गएर चाहिँ घुम्न पाइएन, बिचबाटै फर्किनु पर्यो। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। अब हामी यो बागलुङ कालिका दर्शन गरेर हामी पोखरा फर्किनेछौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you so much.